मलाई इगो हुँदैन भनेर उसले इन्कार छ भने त्यो गलत हो। तर के हो भने यी सबै कुराहरूलाई हरेक व्यक्तिले कुन ढङ्गले च्यानलाइज गरिरहेछ त्यो चाहिँ व्यक्ति अनुसार फरक छ। कोही व्यक्ति एकदमै भोकायो भने अगाडि खाना देख्यो भने ऊ गएर खाइदिइ नै हाल्छ। अर्को व्यक्ति त्योभन्दा बढी भोकाएको हुनसक्छ, तर अगाडि खाना देख्यो भने ऊ तिनचोटि सोध्छ कि मैले खाना हुने हो कि होइन, मलाई खाने समय हो कि होइन, त्यो अरूलाई राखेको हो कि के गरेको हो कि भनेर सोध्छ। त्यस कारण भावना भनेको त सबैको समान नै हो। एकदम विद्वानहरू चाहिँ अलग्गै किसिमको उसबाट तत्त्वबाट बन्ने, मूर्खहरू अर्कै तत्त्वबाट बन्ने भन्ने होइन। हामी सबैमा समान कुरा हो, सबैमा राम्रा राम्रा विचार पनि आउँछ, खराब विचार पनि आउँछ। तर हामीले आफूलाई कसरी सञ्चालन गर्छौँ भन्ने कुरा चाहिँ त्यो हाम्रो नियन्त्रणमा हुन्छ। अरूले हामीसँग कसरी एक्ट गर्छ त्यो हाम्रो नियन्त्रणमा हुँदैन। तर त्यो एक्सनप्रति हामी कसरी रियाक्ट गर्छौँ त्यो चाहिँ नि हाम्रो नियन्त्रणमा हुन्छ। वास्तवमा भन्यो भने सबभन्दा ठुलो धन हाम्रो भनेकै आफू कसरी रियाक्ट गर्ने। त्यस कारण त्यो धनलाई त तपाईँहरूले चाहिँ नि असाध्यै संवेदनशीलताका साथ चाहिँ प्रयोग गर्नु पर्यो। तपाईँलाई कसैले रिस उठाएछ भने त्यो रिसमा तपाईँहरूले कसरी रियाक्ट गर्ने, अन्य कुराहरू गरेको छ भने कसरी रियाक्ट गर्ने। त्यस कारण त्यो कुरा चाहिँ नि पछि गएर एउटा सुनियोजित हिसाबबाट मैले सञ्चालन गरेँ। तर सुरुवातदेखि नै कता कता त्यही कुराहरूले बाटै म निर्देशित भइरहेको छु कि जानेर भए पनि नजानेर भए पनि युवा कालदेखि। जस्तो मैले 25 वर्षको उमेरमा मलाई के लाग्यो भने म बिना बानीको मान्छे हुनुपर्छ, बिना आदतको मान्छे हुनुपर्छ। किनकि मान्छेलाई सबैभन्दा कमजोर केले बनाउँछ भने उसको आदत हो। ऊ आदतको एक हिसाबले स्लेभ नै हुन्छ। कसैलाई चुरोट खाने बानी छ, चुरोट खाने बानी छ भने त्यो एउटा खिल्ली चुरोटको ऊ एक हिसाबले स्लेभ नै हो। उसले यहाँ पाएन भने यहाँबाट उठेर जान्छ, बाहिर जान्छ, किन्न खोज्छ, कतै किन्न पाएन भने भौतारिन्छ। त्यो केले गर्दाखेरि पनि उसको चुरोट पिउने बानीले गर्दा। कतिलाई बिहान उठ्ने बित्तिकै चिया चाहिन्छ, चिया भएन भने ओ मेरो टाउको दुख्न थाल्यो भनेर भन्छ। त्यो किनभने उसको त्यो बानीले गर्दा। त्यो 25 वर्षको उमेरमा मलाई के लाग्यो भने म बिना बानीको मान्छे हुनुपर्छ। मैले पेय पदार्थ पनि अलि एभरेजभन्दा अलि चाँडै नै सुरु गरेको थिएँ। 16 वर्षमा अलिअलि बियर खान सुरु गरेको थिएँ। तर मैले जे जति खाएँ 16देखि 25 खाएँ, 25 पछि मैले खाएकै छैन अहिलेसम्म। र कुनै किसिमको चाहिँ नि आदत बिना नै 25 वर्षपछि चाहिँ नि हुर्किएँ। कुनै कुरामा पनि म एकदमै तल्लीन भइनँ। जस्तो मलाई अब कहिले कहिले व्यक्तिहरूलाई लाग्छ कि म असाध्यै कफी मन पराउँछु भनेर, तर फेरि राम्रो ठाउँमा कफी यदि छ भने एकदम इन्जोय गरेर पनि पिउँछु, तर कफी नपाएको ठाउँमा फेरि कफीको क पनि उच्चारण गर्दिनँ। त्यहाँ त्यही उमेरदेखि नै मैले आफूलाई कता कता यसरी सञ्चालन गरेँ कि म आफ्नो भावना र आफ्नो व्यक्तित्वमा नियन्त्रण चाहिँ नि आफैले गर्ने, किनकि सबैभन्दा व्यक्तिको ठुलो सहयोगी या सल्लाहकार भनेको स्वयं व्यक्ति नै हुन्छ। यदि तपाईँले त्यहाँभित्र आफ्नो उसलाई खोज्नुभयो भने, किनकि हामी सामान्य भाषामा पनि के भन्छौँ, कोही व्यक्तिले यताउति गर्यो भने ए त आफूले आफूलाई सम्हाल भन्छौँ। आफूले आफूलाई सम्हाल, ऊ आफू बिग्रिरहेको छ र ऊ आफू बिग्रेकोपनलाई चाहिँ सम्हाल्ने शक्ति फेरि ऊ आफूमा छ।
Beautiful philosophical thought. म चाहिँ यही नै जोड्न खोजेको खासमा। ब्युटिफुल। मेरो केही विद्यार्थीहरू पनि भएको हुनाले अलिकति ज्ञान गुण पनि बाँडेको दाइ। एउटा फिलोसफिकल लाइन यो किताबमा चाहिँ एकदमै स्ट्रङ पाएँ मैले चाहिँ, मैले योभन्दा अगाडि कहिले पनि नसुनेको। दाइ चाहिँ फेरि फिलोसफी मन पराउने मान्छे, सोरेन किर्केगार्डका कुराहरू, सार्थका कुराहरू पनि उहाँले चाहिँ गर्नुभएको छ किताबमा। त्यसकारण चाहिँ मलाई लाग्दैन कि सबै नेपाली अभिनेताहरूले यो ढङ्गले चाहिँ आफूलाई प्रशिक्षित गर्छ भन्ने मलाई लाग्दैन। समय कति छ मैले त्यो जानकारी पाऊँ अनि त्यसपछि ठिकै छ, तपाईँले इन्जोय गर्नुभएको छ? ओके ओके
महानायक हाम्रो बिचमा हुनुहुन्छ, समयको मापदण्डी हुँदैन।
ओके। अमरजी तपाईँलाई चाहिँ धन्यवाद छ, किनभने तपाईँले चाहिँ यो अवसर दिनुभयो, तपाईँले चाहिँ मलाई फोन गरेर भन्नुभयो। एउटा एकदमै फिलोसफिकल लाइन छ कि मलाई एकदमै टच गर्यो त्यसले। सम्बन्धहरूको बारेमा कुरा गर्ने बेलामा चाहिँ चाहे त्यो प्रेम सम्बन्धको कुरा होस् या अघि दाइले चाहिँ लभको कुरा गर्दै हुनुहुन्थ्यो, 16 वर्षदेखि 35 वर्षसम्म चाहिँ दाइले चाहिँ डरलाग्दो गरी पिउनु भएको छ।
हात भन्दै थोरै मैले भनिदिएर हुन्छ, मैले भनेर के हुन्छ यहाँ?
कतिसम्म भन्दाखेरि पर्याप्त पिइसकेपछि साथीसँग चाहिँ बेट गर्नुभएको छ कि दाइले चाहिँ कम्पिटिसन गर्नुभएको छ। पुरै सिँगै एउटा चाहिँ रमको बोतल ढलाउँदाखेरि उहाँ आफू पनि ढल्नु भएको छ होइन, इमान्दारीपूर्वक राख्नुभएको छ। त्यो इमान्दारिता हरेक लेखकको ठुलो गहना हो। एउटा लाइन के छ भन्दाखेरि मेरो चाहिँ डिट्याचमेन्टप्रति एट्याचमेन्ट छ। कस्तो ब्युटिफुल लाइन लाग्यो मलाई चाहिँ। बुद्धको फिलोसफीसँग जोडेँ कि दाइ मैले त्यसलाई चाहिँ होइन। उनले चाहिँ के भन्छ भने दुःखको कारण चाहिँ पक्रेर बस्नु हो, गुज्रेर जान देऊ न, यो दुःख पनि एक दिन सकेर जान्छ होइन। त्यो डिट्याचमेन्ट चाहे त्यो प्रेम सम्बन्धका कुराहरू हुन् या चाहिँ नि लतका कुराहरू हुन्, त्यो डिट्याचमेन्टको तहमा पुग्नको लागि चाहिँ अथवा डिट्याचमेन्टमा एट्याचमेन्ट राख्नको लागि यो जेनजी पुस्तालाई या अरू सबै पुस्तालाई दाइका सुझावहरू के छन्, प्लिज यो भनिदिनुहोस् न।
होइन, डिट्याचमेन्टमा अट्याचमेन्ट भनेको कारण के भने, हेर्नुहोस्, एक्सपायरी डेट खालि दोकानमा राखेको सामग्रीहरूको मात्रै हुँदैन। एक्सपायरी डेट हरेक सम्बन्ध र भावनाको पनि हुन्छ
है ताली बजाओ यार।
है। कुनै छोटो अवधिको होला, कुनै अलिकति लामो होला, तर कुनै न कुनै समयमा गएर त्यसको एउटा एक्सपायरी डेट चाहिँ नि तोकिएकै हुन्छ। चाहे त्यो सम्बन्ध होस्, चाहे त्यो तपाईँबाट गुज्रिएका भावनाहरू होस्, कुनै पनि चिजहरू चाहिँ नि एकदम स्थायी रूपमा, अटल रूपमा चाहिँ नि यो तपाईँको सम्पूर्ण जीवनकालमा रहँदैन।
डायलग आयो कि राजु हिरोवाला डायलग।
एउटा रहने भनेको खालि तपाईँले अन्तिम सास छोड्ने जेलसम्म चाहिँ तपाईँभित्र भएको आफ्नो सास मात्रै हो, त्यो मात्रै काम लाग्ने हो। तपाईँले गरेको पेसाप्रति पनि तपाईँ अट्याच हुन सक्नुहुन्न। जस्तो म एज अ कलाकार, नेपाली कलाकार, मैले आफ्नो कलाकारितालाई, मेरो कलाकारिता यात्रालाई असाध्यै गम्भीर, असाध्यै इमान्दारितापूर्वक लिएको छु। असाध्यै यसलाई सक्दो राम्रो गरौँ भन्ने किसिमले नै चाहिँ नि निरन्तर लागि परेँ र लागि परिरहेको छु। तर मैले यसलाई एकदमै गहिराइमा गएर गम्भीरतापूर्वक चाहिँ नि आफूसँग गाँसेको छैन, किनकि कुनै पनि चिज तपाईँको जीवन त रहला, तर यी चिज तपाईँको जीवनभर चाहिँ नि साथ रहन्छ भन्ने ग्यारेन्टी हुँदैन। यदि व्यक्तिले केही चिजलाई असाध्यै गम्भीरतापूर्वक लिन सक्छ भने त्यो व्यक्तिको आफ्नो जीवनलाई मात्रै उसले लिन सक्छ। न व्यक्तिले उसको पेसालाई लिन सक्छ, न उसले आफ्नो पदलाई लिन सक्छ, न उसले आफ्ना सम्बन्धहरू लिन सक्छ। इभन पारिवारिक, न लोग्नीले स्वास्नीको सम्बन्धलाई एकदम यो भयङ्कर एकदमै दिगो हो भनेर लिन सक्छ, न छोराछोरी, नातादार, बुवा आमा कसैको पनि सम्बन्ध छैन। एकदम अन्तिमसम्म हामी सुनियोजित हिसाबबाट सबैजना चाहिँ यो संसारबाट बिदा हुन्छौँ भनेर त लिनु मिल्दैन। तर लिने गम्भीरतापूर्वक भनेको खालि के हो भने अन्तिम घडीसम्म म आफ्नो जीवनलाई कसरी सञ्चालन गर्न सक्छु, किनकि जीवन त लामो छ। म अहिले यहाँहरूको समक्ष उभिएको छु, म भोलि 95 वर्षसम्म बाँचेँ भने सायद कलाकारिता मेरो हातमा त हुँदैन होला, तर मेरो जीवन त मेरो हातमा हुन्छ। त्यसकारण त्यो एउटा कुरालाई मात्रै व्यक्तिले चाहिँ असाध्यै गम्भीरतापूर्वक लिनुपर्छ। तर जिउने क्रममा आफूले अन्य गरेको कार्यलाई चाहिँ नि भयङ्कर इमान्दारितापूर्वक लिनुहोस्, प्यासनेटली लिनुहोस्, त्यसलाई सक्दो राम्रो गर्ने प्रयास गर्नुहोस्। तपाईँ त्यसमा संलग्न भएको समयसम्म त्यसलाई एकदम अब्बल दिने, आफ्नो गिभ your best भन्छ नि, त्यो दिने प्रयास गर्नुहोस्, तर गम्भीरतापूर्वक चाहिँ नि नलिनुहोस्। त्यस कारण त्यही सायद त्यो गम्भीरतापूर्वक नलिएकै कारण पनि तपाईँले अन्य पदवीहरू यताउति भन्नुभयो भने त्यस्तो किसिमको चाहिँ नि वाद विवाद आउँदाखेरि त्यसलाई म त्यसलाई खासै त्यस्तो गहिराइबाट लिँदिनँ, किनकि गहिराइबाट लिने त मान्छेले आफ्नो जीवन मात्रै हो जस्तो लाग्छ। त्यस कारण हरेक चिजमा कहीँ न कहीँ तपाईँको अट्याचमेन्ट त हुन्छ, तर त्यो अट्याचमेन्टमा पनि तपाईँको सबकन्सियसमा कहीँ न कहीँ तपाईँ चाहिँ नि डिट्याचमेन्टको लागि पनि तयार भइरहनुपर्छ। किनकि कुनै पनि सामग्री हो तपाईँको साथमा त हुँदै हुँदैन। अहिले तपाईँले लगाएको सर्ट तपाईँलाई सबभन्दा फेभरेट लगाइरहेको होला, तर त्यो 20 वर्षपछि त्यो सर्ट कहाँ जान्छ कहाँ जान्छ। तपाईँलाई लगाइरहेको चस्मा तपाईँलाई असाध्यै प्रिय होला, हरायो भने तपाईँ दुःख मान्नुहुन्छ होला, खोज्नुहुन्छ होला, अर्को 25 वर्ष बाँच्नुभयो भने त्यो कहाँ जान्छ कहाँ जान्छ, तर तपाईँ त रहिरहनुहुन्छ होला। त्यस कारण त्यही नै हो, हरेक वस्तुमा तपाईँ एभ्रिथिङ, सबै कुरा चाहिँ नि comes with an expiry date, र कुनै पनि कुरालाई तपाईँले फर ग्रान्टेड लिन सक्नुहुन्न। फर ग्रान्टेड भने अब यो त भयो भयो दिगो भयो मेरै भयो भनेर न कुनै चिजलाई तपाईँले फर ग्रान्टेड लिन सक्नुहुन्छ, न कुनै चिजलाई तपाईँले चाहिँ एकदम स्थायी रूपमा लिन सक्नुहुन्छ। अब त्यो भनेको मतलब तपाईँ एकदम त्यसबाट प्रभावित भएर प्रत्येक दिन त्यसलाई सोचेर सञ्चालन गर्ने होइन, तर ब्याक अफ your head तपाईँ हुनु पऱ्यो। माया दर्शाउनेमा माया दर्शाउनुहोस्, तपाईँको फेसमा जहाँ अट्याचमेन्ट देखाउने हो त्यो बेलामा अट्याचमेन्ट देखाउनुहोस्, तर कता न कता तपाईँको मनसपटलमा कहीँ न कहीँ चाहिँ यो हुनुपर्छ कि एभ्रिथिङ is temporary. Temporary भनेको एकदम क्षणिक भने होइन, कुनै अलि लामो समय होला, कुनै कम समय होला, कुनै कुन होला, तर एउटा न एउटा बिन्दुमा त आउँछ। त्यसरी पनि हो। अब यसलाई एकदमै आफ्नो जीवन सञ्चालित गर्दाखेरि एकदमै दार्शनिक भएर हो यो नै हो भनेर भन्ने होइन, तर के छ भने यो स्पिरिचुअलिटी भने पनि त्यही नै हो कि म अब अध्यात्म स्पिरिचुअलिटी भन्छ नि, कोही व्यक्ति एकदमै आफ्नो व्यवहारिक जीवन व्यवहारिक पाटो सबै छोडेर एकदम मन्दिरमा गएर भजन कीर्तन गरेर एकदम स्पिरिचुअल हुन्छ, तर हामी सबैजना त त्यस्तो हुँदैनौँ। तर त्यो नहुँदा नहुँदै पनि कहीँ न कहीँ हाम्रो स्पिरिचुअल पाटो चाहिँ नि हुनुपर्छ कि। त्यो स्पिरिचुअल पाटो किनभने तपाईँको व्यवहारिक जीवनलाई सन्तुलित हिसाबबाट सञ्चालन गर्नको लागि पनि कहीँ न कहीँ तपाईँसँग त्यो आध्यात्मिक पाटो चाहिँ नि मौलाइरहेको हुनुपर्छ। त्यो आध्यात्मिक पाटोले तपाईँको व्यवहारिक जीवनलाई पनि कहीँ न कहीँ ब्यालेन्स गरिरहेको हुन्छ। त्यस कारण त्यो हिसाबले चाहिँ तपाईँको अध्यात्म चाहिँ प्रयोगयुक्त छ क्या।
धन्यवाद दाइ। एउटा सूचना चाहिँ फ्याक्ट दिइहालौँ जस्तो लाग्यो मलाई चाहिँ। महानायक राजेश हमालको किताबको बारेमा हामी चर्चा गर्दैछौँ। तपाईँहरूलाई चाहिँ नि जिज्ञासा जगाउनु पनि यो कार्यक्रमको परोक्ष उद्देश्य चाहिँ हुँदै हो। तपाईँहरूलाई चाहिँ नि यो किताब पढ्नु मन छ भने बाहिर स्टकमा चाहिँ उपलब्ध भएको र उस्तै पऱ्यो भने सबैलाई त दाइले सक्नुहुन्न होला, इच्छुक सबैलाई, कोही कोहीलाई चाहिँ हस्ताक्षर सहितको पुस्तक पनि दिने सम्भावना हुनसक्छ। त्यसको लागि तपाईँहरूलाई म यो सूचना राख्न चाहन्छु। अब अलिकति गहिरो प्रश्नबाट अलिकति सटै अलि हल्का फुल्का पनि गरौँ न दाइ, हाँसी मजाक जस्तो पनि होइन। दाइको यो किताब पढेपछि दाइलाई चाहिँ आइडलाइज गर्ने धेरैजना युवाहरू चाहिँ भड्किने सम्भावना पनि मैले देखेँ। मेरो चाहिँ त्यसको कारण के भन्दाखेरि
Thamel.com।
विदेशीहरूसँग लभ अफेयर दाइको एकदम धेरै, एकदमै धेरै, किनभने उहाँको चाहिँ ग्रोन अप नै रसामा भयो होइन, बाल्यकाल बित्यो, किशोरकाल बित्यो, इन्डियामा पढ्नुभयो, अनि काठमाडौँमा बस्ने बेलामा चाहिँ अथवा नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने बेलामा पनि दाइको चाहिँ एकदमै बढी रुचि भनेको चाहिँ थमेलमा जाने र विदेशी, त्यो पनि दाइले क्याटेगोराइज नै गर्नुभएको छ, त्यो पनि विदेशबाट आएका मान्छेहरूसँग चाहिँ भेट्ने, गफ गर्ने, उनीहरूसँग चाहिँ नि होइन त्यहाँको राजनीतिको बारेमा बुझ्ने, जीवनको बारेमा बुझ्ने, तर त्यसमा पनि पर्यटकहरूसँग होइन क्या, जो चाहिँ पुरा विश्व भ्रमणको लागि घुम्न आएको छ नि, किनभने उनीहरूले चाहिँ धेरै कुरा दिन सक्छन्, बुझाउन सक्छन् भन्ने अर्थमा। अब यो राजेश हमालको जीवन हो, जीवनको कथा हो त्यो। हामी सबै युवाहरूको चाहिँ अथवा युवतीहरूको जीवनमा त्यस्तो सम्भावना छैन, तर यो किताब पढेपछि राजेश हमाललाई आइडलाइज गर्ने मान्छेहरूले चाहिँ नि त्यो आफ्नो प्रेमलाई एकदमै उच्च स्तरमा भड्काउने र जीवनलाई चाहिँ असन्तुलित बनाउने सम्भावना पनि मैले देखेँ दाइ। यो भनेको चाहिँ नि प्रेमको चक्करमा धेरै उदार र जोधा हुने युवा पुस्ता तयार हुने सम्भावना पनि छ। दाइ कृपया उनीहरूलाई चाहिँ यस्तो जोधा नबन्नुहोस् भन्नको लागि दाइको केही सुझावहरू दिनुहोस् न दाइ।
मैले भन्ने गरेको थिएँ कि युवा अवस्थामा फन त हुनुपर्छ, तर डिसिप्लिन फन हुनुपर्छ। फनमा पनि केही न केही अनुशासन चाहिँ अवश्य पनि अपनाउनुपर्छ, किनकि युवा अवस्था भनेको थियो। मैले पुस्तकमा यो पनि भनेको छु कि हरेक व्यक्तिले आफ्नो उमेर अनुसारको जीवन चाहिँ नि अनुभव र भोग्नु चाहिँ नि पर्छ। आफ्नो समय अनुसारको जीवन उसले भोग्न पायो भने चाहिँ नि त्यो व्यक्ति असाध्यै नै लक्की हो। जुन जुन उमेरबाट ऊ गुज्रिन्छ र त्यही त्यही उमेरले माग गरेका कुराहरू चाहिँ नि कुनै न कुनै हिसाबबाट उसले चाहिँ नि अनुभव गरेको छ भने चाहिँ नि त्यस पश्चात अरू उमेरमा जाँदाखेरि उसलाई यो पछुतो होइन कि मैले मेरो चाहिँ नि जवानीमा यो गर्न पाएन, जवानीमा त्यो अनुभव हुन भएन, अब अहिले पो गर्नु पर्ला कि भन्ने पनि हुनसक्छ।
खुसी भएर यहाँ खुसी भएर
त्यस कारण आफ्नो उमेर अनुसारको अनुभव यदि व्यक्तिले बटुल्न सक्छ र त्यसलाई असाध्यै अनुशासित हिसाबबाट बटुल्न सक्छ भने त्यो उसको जीवनको लागि चाहिँ लाभदायक नै हुन्छ, उसको व्यक्तित्व निर्माणको लागि पनि लाभदायक हुन्छ। त्यसकारण कोसँग कस्तो सम्बन्ध भन्दा पनि त्यो सम्बन्धहरूलाई तपाईँले कसरी लिनुभयो, कुन हिसाबले लिनुभयो? जस्तो तपाईँले भन्नुभयो नि, आजकल बरु म त्यति देख्दिनँ, 90को दशकसम्म पनि, अङ्ग्रेजी क्यालेन्डर 80-90को दशकसम्म पनि नेपालमा दुई किसिमका विदेशीहरू आउँथे कि एउटा पर्यटक हुन्थ्यो। पर्यटक भनेको एक हप्ता 10 दिन 8 दिन आफ्नो ठाउँबाट छुट्टी लिएर आउने अनि नेपालमा घुम्न आउने, काठमाडौँ घुम्ने, पोखरा घुम्ने, दुई चारवटा दिन घुम्ने, 10-12 दिन बिताउने अनि जाने। अर्का विदेशीहरू हुन्थ्यो जो यात्री हुन्थ्यो, पर्यटक होइन कि यात्री। उनीहरूको उद्देश्य चाहिँ के हुन्थ्यो भने एउटा जवानीको एउटा उमेरमा उहाँहरूले अब यताउति गरेर जुराएर चाहिँ नि म संसारको एक वर्षको अनुभव लिन चाहन्छु भनेर उहाँहरू एक वर्ष लामो यात्रामा हिँड्नुहुन्थ्यो। र त्यो यात्रामा उहाँहरू चाहिँ विभिन्न देश पहिला क्षेत्र तय गर्नुहुन्थ्यो। यदि एसियामा घुम्ने हो भने उहाँ भारत हुँदै, कम्बोडिया हुँदै, थाइल्यान्ड हुँदै, नेपाल हुँदै, भुटान हुँदै यसरी जानुहुन्थ्यो। विभिन्न ठाउँको रहनसहन, संस्कृति, उनीहरू रीतिरिवाज, ट्रेडिसन, धर्म, यी सबै कुराबाट चाहिँ अलिक नजिकबाट परिचय हौँ भनेर हिँड्ने यात्रीहरू पनि थुप्रै हुनुहुन्थ्यो। मेरो ठोकाइ चाहिँ त्यस्तो यात्रीहरूसँग हुन्थ्यो। अनि मलाई सबैभन्दा राम्रो लाग्ने पक्ष के हो भने त्यो अवधिमा म चलचित्रमा पनि धेरै समय व्यतीत गरेको हुन्थेँ। र चलचित्रमा काम गर्दाखेरिको मेरो सुरुवातको दिनमा, किनकि म चलचित्रको लोकेसनमा धेरै समय मेरो बितेको हुन्थ्यो, त्यो समय पश्चात चाहिँ नि म आफ्नो सहकर्मी या चलचित्र सम्बन्धी व्यक्तिहरूसँग चाहिँ नि मेरो कार्य पश्चात चाहिँ नि सायद भेट्दै भेट्दिनँ थियो होला। र मलाई भेट्न चाहिँ यही यात्रीहरू मन लाग्थ्यो, किनकि यता मेरो पेसागत जीवन एक रफ्तारमा चलिरहेको थियो भने यता फेरि म आफूलाई एकदम विशुद्ध कलाकार भन्दा पनि एउटा जीवनलाई चाहिँ नि बुझ्न चाहने, विचारहरू बुझ्न चाहने किसिमको चाहिँ नि व्यक्तित्व थियो। किनकि हामीले यसो आफ्नो मनुष्यको मनोविज्ञान हेऱ्यो भने हाम्रो सबैभन्दा ठुलो रुचिको विषय के हो? हामीले जानेर पनि नजानेर पनि हाम्रो सबैभन्दा ठुलो रुचिको विषय, हामीलाई लाग्छ कि हामी भौतिक सामग्रीको पछि लागिरहेछौँ, त्यसको पछि लागिरहेछौँ, होइन? तर त्योभन्दा पनि गहिराइमा हरेक व्यक्तिको सबैभन्दा रुचिको विषय भनेको अर्को व्यक्ति हो। अर्को व्यक्तिको विचार, अर्को व्यक्तिको दृष्टिकोण, अर्को व्यक्तिले चाहिँ नि फलानु चुनौतीमा आफूलाई कसरी झेलेको छ, फलानु तरिकामा चाहिँ नि उसले आफूलाई कसरी ढालेको छ, उसले आफ्नो जीवन कसरी बिताएको छ, ऊ आफू कसरी जिइरहेछ, त्यो चाहिँ नि हाम्रो मानस पटलमा छ। यदि समाज नहुँदो, मनुष्य नहुँदो त भौतिक सामग्रीले केही पनि माने राख्दैन। तपाईँका संसारभरिको सबै भौतिक सामग्री छ, तर तपाईँ नारायणघाटबाट एक्लो मात्रै व्यक्ति हुनुहुन्छ भने त्यसले केही माने राख्दैन। त्यस कारण मानिसको सबैभन्दा ठुलो चाहिँ नि विभिन्न विचार र दृष्टिकोण बुझ्नु हो। र मेरो पनि त्यही, विशेष गरिकन 20को दशकमा चाहिँ नि यस्ता यस्ता व्यक्तिहरूसँग म भेट्न चाहने कारण पनि मलाई विभिन्न दृष्टिकोणहरू चाहिँ नि म निम्ताउन चाहन्थेँ, विभिन्न दृष्टिकोणहरू बुझ्न चाहन्थेँ, विभिन्न अनुभवहरू बुझ्न चाहन्थेँ। अझ त्यो व्यक्ति बेग्लै संस्कृतिको, बेग्लै रीतिरिवाजको, बेग्लै पृष्ठभूमिको भएको खण्डमा त अझ विविधता जान्ने चाहिँ नि मौका थियो मेरो लागि। त्यस कारण पनि मैले त्यो रुचाएको। अनि अब आफ्नै क्षेत्रको व्यक्तिहरूसँग त तपाईँ 16-17 घन्टा आफ्नो क्षेत्रमा काम गर्नुहुन्छ र त्यस पश्चात पनि फेरि फुर्सदको समय उहाँहरूसँगै बस्नुहुन्छ भने त फेरि कुरा त फेरि त्यही नै हुन्छ, फलानु कलाकारको, फलानु यसको, फलानु उसको, त्यही परिधिमा बसेर गफ गरिन्छ। तर त्यहाँबाट उम्केर चाहिँ अर्कै व्यक्तिहरूसँग कुरा गर्दाखेरि त अरू अरू नौलो नौलो कुराहरू आउँछ, अन्य पाटाहरू आउँछ। त्यस कारण पनि हो।
दाइको खुलस्त जवाब सुनेर चाहिँ एकदमै म खुसी भएको छु। यद्यपि किताबमा पनि खुलस्तसँग नै दाइले चाहिँ नै क्वेसनहरूको एन्सर दिनुभएको छ। अब अलिकति विज्ञानको कुरा गरौँ विष्णु सर, डाप्किन्सको कुरा गरौँ, किनभने प्रसङ्गले त्यो त कथा माग्यो क्या। दाइको एन्सरमा चाहिँ नि एक ठाउँमा म पनि विज्ञानको विद्यार्थी भएको हुनाले मलाई यसले बढी छोयो। दाइले यसको जवाब नदिन पनि सक्नुहुन्छ, अलिकति व्यक्तिगत हुनसक्छ दाइ यो चाहिँ, तपाईँले नदिँदाखेरि नै हुन्छ। तर मेरो जिज्ञासा चाहिँ के रह्यो भन्दाखेरि हामीले जीव र जीवनलाई जसरी व्याख्या गरे पनि हरेक जीवको प्रमुख उत्तरदायित्व आफ्नो प्रजातिको पुनरुत्पादन र विस्तार गर्नु हो। सेल्फिस जिन, डाप्किन्सको सेल्फिस जिन आयो नि त होइन, यस्तो आनन्द आयो। तपाईँलाई सम्झिरहेको थिएँ, विष्णु सरलाई सम्झिरहेको थिएँ मैले यो पढ्ने बेलामा। हामीले निकै चर्चा गर्छौँ। दाइले चाहिँ प्रकृतिलाई त्यति धेरै ग्लोरिफाई गर्नुहुन्छ क्या, त्यो त प्रकृति त ग्लोरिफाई गर्नको लागि चाहिँ नि डिजर्भ गर्छ नि त होइन। मधु भाउजूसँगको प्रसङ्ग जोड्न खोजेको दाइ, मधु भाउजूसँगको तपाईँको सम्बन्ध एकदमै सुमधुर छ, धेरै बलियो छ, एकले अर्कोलाई रेस्पेक्ट गर्नुहुन्छ, हामीले देखेको पनि छौँ। तर दाइ यो तर भन्ने कन्जक्सन भनेको बडा डरलाग्दो हुन्छ के। तिमीलाई म असाध्यै प्रेम गर्छु, त्यस पछाडि तर आयो भने खतरा आयो क्या, होइन? तर भन्न लाग्यो भने बिहे गर्न सक्दिनँ भन्ला या चाहिँ नि के भन्ला, कसो होला, होइन? यति धेरै विज्ञानसम्म कुरा गर्नुभयो, पुनरुत्पादनको कुरा चाहिँ नि जीवको चाहिँ सबै स्पेसिसको त्यही नै हो नि। हरेक जीवले चाहिँ यो दुनियाँमा गर्ने जिनको एउटा काम भनेको चाहिँ सन्तान उत्पादन गर्ने हो, पुनरुत्पादन गर्ने हो, होइन? सन्तान उत्पादन गर्ने क्षमता उसको घट्यो भने जिनले त्यसलाई हेला गरिदिन्छ, छोडिदिन्छ क्या। डाप्किन्सको निष्कर्ष त्यही हो। मधु भाउजूसँग दाइको गजब सम्झौता भएछ दाइ, बिहे चाहिँ गर्ने, जीवन चाहिँ सँगसँगै बिताउने, वन्डरफुल, सन्तान चाहिँ नै नजन्माउने भन्ने दाइको चाहिँ सम्झौता के। त्यसले मलाई कता कता मधु भाउजूको मनोविज्ञानमा अलिकति चोट पर्यो कि परेन होला, तर मलाई चाहिँ चोट पर्यो कि भन्ने लाग्यो दाइ। एकचोटि चाहिँ मेरो जिज्ञासालाई शान्त बनाइदिनुहोस् न, दर्शकहरूको जिज्ञासा पनि डेफिनेटली आउँछ यो चाहिँ दाइ प्लिज।
होइन, परिवारमा यस्तो किसिमको निर्णय छ नि दुवैजनाको सहमति बिना चाहिँ हुन सक्दैन।
तर दाइ मैले बिचमा काटेँ, सरी। यति प्रकृतिको ग्लोरिफाई गर्नुभयो, यति गहिरो कुरा गर्नुभयो, तर चाहिँ त्यो प्राकृतिक भएन कि भन्ने मेरो कुरा कि दाइ। किनभने मलाई लाग्छ I may be रङ, तर चाहिँ हरेक महिलालाई त होइन आमा बन्नको लागि चाहिँ इच्छा हुँदो हो, सबैलाई हुँदैन होला। ओके, मैले सच्याएँ आफूलाई, ओके मैले सच्याएँ, ओके। मधु भाउजू पनि त्यस्तै हुन सक्नुहुन्छ दाइ, कृपया।
उहाँको छैन।
अनि तपाईँले सही भन्नुभयो, यो एकदमै सामान्य निर्णय, सामान्य सोच चाहिँ अवश्य पनि होइन।
बाहिर काम चलाइरहनु के रिसाउनु पर्छ त्यसरी फेरि?
म यो पुस्तकमा पनि मैले त्यो भनेको छु होइन। सबैले मेरो जस्तै विचार राख्नुभयो, सबैले ऊ राख्नुभयो भने त फेरि त्यो डार्विनको थ्योरी फेल नै खान्छ। त्यो चाहिँ हुनु पनि हुँदैन र हुँदा पनि हुँदैन। तर समाजमा यस्ता व्यक्तिहरू हुन्छन् जो विभिन्न परिस्थितिले गर्दाखेरि आफ्नो एउटा पारिवारिक र आफ्नो जीवनको प्रति चाहिँ एउटा पृथक सोच पनि लिन्छन्, जो असाध्यै असाधारण र असाध्यै अनौठो पनि लाग्न सक्छ सामान्यहरूलाई। र यी कुराहरू प्राय केमा हुन्छ भने मायाप्रीतिको कुरामा हुन्छ, यी पुरा कुराहरू चाहिँ नि वैवाहिक जीवनका कुराहरूमा हुन्छ, सन्तान उत्पन्नका कुराहरू हुन्छ।
मैले हेरेकै छैन।
किनकि यो चाहिँ नि व्यक्तिले नितान्त आफ्नो परिवेश, आफ्नो व्यक्तित्व, आफ्नो सोचाइ, आफ्नो आवश्यकता, आफ्नो व्यवहार हेरेर गर्ने निर्णय हो। यो कुरा चाहिँ नि कसैले पनि कसैको अनुकरण गर्न मिल्दैन। यो व्यक्ति असाध्यै उदाहरणीय व्यक्ति हो, त्यसकारण यसले गरेका क्रियाकलापहरू चाहिँ एकदम अनुकरणीय हो भनेर यो डिपार्टमेन्टमा चाहिँ अनुकरण गर्न मिल्दैन। यो डिपार्टमेन्टमा चाहिँ जतिसुकै महान व्यक्तिकोले पनि आफ्नो नितान्त व्यक्तिगत सोच अनुसार चाहिँ ऊ चलिरहेको हुन्छ। यो चाहिँ हरेकले आफ्नो परिवेश, आफ्नो आवश्यकता, आफ्नो विचार, आफ्नो व्यवहार, आफ्नो परम्परा, आफ्नो धर्म, आफ्नो रीतिरिवाज अनुसार हरेक व्यक्तिले आफ्नो निर्णय आफैले गर्नुपर्ने हुन्छ। त्यस कारण मैले गरेको कुराहरू यो विशेष गरिकन विवाहमा, माया प्रीतिमा, सन्तानमा चाहिँ यो एकदमै एक्जाम्पलरी स्टेप चाहिँ नि मैले लिएको होइन, कुनै अनुकरणीय स्टेप चाहिँ नि होइन। यो चाहिँ नितान्त मेरो व्यक्तिगत सोचको कुरा हो, मेरो व्यक्तिगत परिवारको सोचको कुरा हो, जो असाध्यै सामान्य रूपमा चाहिँ असाधारण छ।
Thank you दाइ, जवाब दिनुभयो। मैले चाहिँ जवाब नदिँदा नै हुन्छ भन्नु भनेको थिएँ, किनभने कहिलेकाहीँ व्यक्तिगत क्वेसन सोद्धाखेरि मलाई चाहिँ नि निकै त्यो सकसको अनुभव हुन्छ। दाइले त्यही पनि जवाब दिनुभयो, त्यो व्यक्तिको चोइसको कुरा भइहाल्यो। अब चाहिँ साहित्य र सिनेमाको बारेमा अलिकति कुरा गरौँ।
हेर्दै
कति मिनट? अब टुङ्गाउनेतिर लाग्ने होइन? ओके भूमेश्वरजी, thank you. मलाई चाहिँ नि जानकारी के आएको छ भन्दाखेरि फ्लोर ओपन चाहिँ नगरौँ भन्ने आएको छ। निरजजी हो, am I right? Floor open गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ दाइसँग चाहिँ प्रश्न सोध्नु मन लाग्ला, सम्हाल्न अलिकति मुस्किल होला भन्ने चाहिँ मलाई लाग्यो। त्यसकारण तपाईँहरूको तर्फबाट पनि प्रतिनिधित्व गरेर म नै प्रश्नहरू गर्छु। अब एउटा या दुईटा, बढीमा दुईटा है क्वेसन, त्यति मात्रै गरौँ, ठिक छ?
दुईटा दुईटा एकदम दुईटा।
दुईटा क्वेसन चाहिँ ठिक छ? ओके ओके। दाइको कुरा सुन्दाखेरि अगाउँदैन होइन, दाइको चाहिँ नि क्रेजी फ्यानहरू हुनुहुन्छ, त्यो क्रेजी फ्यानहरूको पनि यहाँ फेरिस्त छँदैछ।
तपाईँले यो किताब पढ्नुभयो भने थाहा हुन्छ। अब साहित्य र सिनेमाको बारेमा कुरा गरौँ। दाइले त साहित्यमा नै मास्टर्स गर्नुभयो, त्यो बडा मजा लाग्यो। अघि मैले सार्थको कुराहरू गरेँ, सोरेन किर्केगार्डका कुराहरू पनि यसमा आएका छन्, टल्स्टोयका कुरा छन्, अनि दोस्तोभस्कीका कुराहरू पनि छन् यसमा। यो साहित्य र सिनेमाको सम्बन्धको बारेमा कुरा गर्दाखेरि दाइले चाहिँ नि धेरै ठाउँमा के व्यक्त गर्नुभएको छ भन्दाखेरि सिनेमा सफल हुनको लागि चाहिँ स्क्रिप्ट राइटिङको ठुलो भूमिका हुन्छ, त्यो सबैले मान्छ है। अब मैले चाहिँ अरू निर्देशकहरूसँग पनि कुरा गर्ने बेलामा मेन कुरा चाहिँ स्क्रिप्ट राइटिङ हो। मेन कुरा स्क्रिप्ट राइटिङ चाहिँ राम्रो भयो भने फिल्म यसै पनि राम्रो बन्छ। मनोज पण्डितजीले पनि मसँग यही कुरा भन्नुहुन्थ्यो। दाइको चाहिँ नि फिल्म डाइरेक्सन गर्ने पनि योजना छ, किताबले भन्छ त्यो कुरा। दाइ हजुरले चाहिँ नि सिनेमा बनाउनु भयो भने स्क्रिप्ट राइटरलाई त्यो अभिनेतालाई जति चाहिँ नि पारिश्रमिक दिने कि नदिने होला दाइ? साहिर लुधियानवीको प्रसङ्ग छ। साहिर लुधियानवी यस्तो गीतकार हुन् जसले चाहिँ नि अभिनेताले बराबर चाहिँ मलाई पारिश्रमिक दिनुपर्छ भनेर चाहिँ नि उनले भन्थे। त्यति महान गीतकार होइन। साहिर लुधियानवीको नाम नसुनेको सायद हामी कोही पनि छैनौँ होला। सो स्क्रिप्ट राइटिङ यति बलियो हुनुपर्छ, हुन्छ, यति महत्त्वपूर्ण हुन्छ भन्दै गर्दाखेरि नेपालमा चाहिँ स्क्रिप्ट राइटरहरूले चाहिँ नि धेरै शोषित भएको, अलि ठगिएको अनुभव गरेको मैले धेरै सुनेको छु। दाइले डाइरेक्सन गर्नुभयो भने स्क्रिप्ट राइटरको लागि चाहिँ नि पारिश्रमिकको व्यवस्था कस्तो हुन्छ? एकदमै जिज्ञासा। त्यो राइटर म पनि हुन सक्छु, अमरजी पनि हुन सक्नुहुन्छ, छुदेलजी पनि हुन सक्नुहुन्छ, जो जो पनि हुन सक्छ।
म नै हुन सक्छु।
दाइ प्लिज।
होइन, निसन्देह स्क्रिप्ट राइटिङ एउटा मेरुदण्ड नै हो चलचित्रको। तर हामीले के बिर्सिनुहुन्न भने स्क्रिप्ट राइटिङ र कथा कागजमा सशक्त भयो भन्दैमा त्यही हिसाबमा चाहिँ नि पर्दामा उतारिसकेपछि त्यही मापदण्डको सशक्तता कायमै रहन्छ भनेर चाहिँ ग्यारेन्टी गर्न सकिँदैन।
किताबै छैन।
किनकि स्क्रिप्ट राइटिङ र कथा भनेको कलमको माध्यमबाट लेख्ने हो, सिनेमा भनेको क्यामेराको माध्यमबाट बन्ने हो।
किताबको एन्सर दिएर पढिसक्यो
त्यसकारण कलमबाट लेख्नेमा बरु म भन्दिनँ त्यति चुकिरहेको छु भनेर। मैले यतिका अलमोस्ट 300 चलचित्र गरेँ, कुनै पनि डाइरेक्टरले मलाई आएर यसो भन्नु भएन कि राजेश दाई मेरो स्क्रिप्ट चाहिँ एकदम काम चलाउ टाइपको छ, तर त्यही पनि तपाईँले खेलिदिनु पर्यो भनेर त कसैले पनि भनेको छैन।
उहाँले ह्याङ भइसक्यो।
मेरा राम्रा नराम्रा झुर उत्कृष्ट चलचित्र जे गरेँ मैले, स्क्रिप्टमा मलाई लिएर आउँदाखेरि दाई यो त भयङ्कर स्क्रिप्ट बनाएर लिएर आएको छौँ हामीले, भयङ्कर कथा, अहिलेसम्म तपाईँले नखेलेको टाइपको फिल्म छ होइन, अनि नभन्दै तपाईँले पढ्दाखेरि पनि राम्रो लाग्छ।
नरसिंह
तर सिनेमा भनेको असाध्यै टेक्निकल पार्ट हो। सिनेमा भनेको तपाईँले चाहिँ नि फेरि क्यामेराको मार्फत कलमले जे लेख्नुभयो क्यामेराको मार्फत टेक्नोलोजी प्रयोग गरेर त्यसलाई पर्दामा उतार्नुपर्ने हुन्छ। त्यता चाहिँ नि हामी प्रायः जसो चुकिरहेको हुन्छौँ। मेरै करियरको कुरा गर्नुहुन्छ त म त एकदमै खुला हृदयका साथ मैले पहिला पनि भन्दै गरेको छु, हामीले नेपालमा बरु राम्रा राम्रा साहित्यकारहरू पायौँ, राम्रा लेखक पायौँ, राम्रा पेन्टर्सहरू पायौँ, इभन पुराना हामीले मठ मन्दिर हेऱ्यौँ भने राम्रा राम्रा आर्किटेक्ट्सहरू पायौँ, हस्तकला मूर्तिकला गर्ने व्यक्ति पनि पायौँ। तर आजको घडीसम्म पनि हामीले पोख्त फिल्म मेकर चाहिँ नि पाएको छैनौँ है मेरो नजरमा, जसलाई चाहिँ नि आफ्नो क्षेत्रप्रति भयङ्कर आत्मविश्वास होस् कि यो मेरो सिर्जना हो र यो मेरो सिर्जनालाई म यो ढङ्गबाट पर्दामा उतार्न चाहन्छु भनेर त्यो आत्मविश्वासको बिन्दुबाट उसले छायाङ्कन थालनी गरेको निर्देशक चाहिँ नि मैले भेटेको छैन। कता न कता कुनै न कुनै ठाउँबाट प्रेरित, कुनै न कुनै ठाउँबाट ऊ अध्ययन गरेको होला, विभिन्न सामग्रीहरू हेरेको होला, विभिन्न स्रोतहरू हेरेको होला। तर सिर्जना भनेको त सबैभन्दा सशक्त र अब्बल र पृथक कहाँ लाग्छ भने यदि त्यो विशुद्ध सर्जकबाट निस्केको छ, उसको आत्मविश्वासबाट निस्केको, कुनै थ्योरीबाट होइन। हामी धेरै थ्योरी पनि फलो गर्न खोज्यौँ, ओ फलानुले यस्तो गरेको थियो त्यस कारण यही गर्नुपर्छ भन्छौँ, कसैले यस गर्नुपर्छ भन्छौँ। तपाईँले एउटा गजबको पेन्टरले चाहिँ नि पहेँलो कहाँ राख्नुपर्छ, रातो कहाँ राख्नुपर्छ भनेर अरूको उदाहरण हेरेर गर्दैन नि, आफ्नो आवश्यकता र सिर्जना हेरेर गर्छ। त्यस कारण फिल्म मेकर चाहिँ अझ पनि ल्याकिङ छ। त्यस कारण कोही युवाहरू भविष्यमा फिल्म मेकर हुनुहुन्छ भने त्यो आत्मविश्वासको साथ आउनुहोस्, हाम्रो खाँचो पनि छ। त्यस कारण मलाई सोध्नुहुन्छ भने त स्क्रिप्टमा मैले खासै त्यति त्रुटि देख्दिनँ, तर कम्प्रोमाइज र सम्झौता कहाँ हुन्छ भने मेकिङमा हुन्छ। स्क्रिप्टले मागेको अनुसार सामग्रीहरू हामी जुटाउन सक्दैनौँ, स्क्रिप्टले मागेको अनुसार लोकेसन जुटाउन सक्दैनौँ, स्क्रिप्टले मागेको अनुसार चाहिँ नि प्रडक्सन भ्याल्युहरू जुटाउन सक्दैनौँ। अनि त्यहाँ त्यो जुटाउन नसकिसकेपछि अनि त्यहाँ विभिन्न किसिमको सम्झौता, कम्प्रोमाइज गरेर त्यो चलचित्र बनाइन्छ। अब त्यसले गर्दाखेरि त तपाईँको सोच अनुसारको, इभन तपाईँले ल्याएको स्क्रिप्ट अनुसारको त बन्दैन। तर फेरि तपाईँले यो साहित्य र सिनेमा भन्नुभयो, म अलिकति सानो उदाहरण दिन्छु। जीवनी त नभनौँ, बायोग्राफी त अब आफ्नो एकदम सत्य नै हुन्छ, तर साहित्य, सिनेमा, सिर्जना भनेको यो झुटको खेती नै हो। यो झुटको खेती हो, तर यो एउटा यस्तो झुट हो कि ग्रहण गर्ने व्यक्तिले आफ्नो सच्चाइ पत्ता लगाउँछ। किनकि सिर्जना भनेको सुरुवातमा उसको कल्पना र उसको झुटको खेतीबाटै उसले सिर्जित गरिरहेको हुन्छ। तर जब पस्कन्छ र उसका पाठक या उसका दर्शक या उसका श्रोताहरूले उसलाई सुन्छन्, पढ्छन्, हेर्छन्, बुझ्छन्, त्यो झुटको खेतीबाट चाहिँ त्यो ग्रहण गर्ने व्यक्तिले चाहिँ आफ्नो सत्यता पत्ता लगाउन चाहिँ मद्दत दिलाउँछ। त्यस कारण यो साहित्य सिनेमा भनेको त्यो हो। कतिले एकदमै रियलिस्टिक सिनेमा भन्छ नि, रियलिस्टिक सिनेमा त हुँदै हुँदैन। रियलिस्टिक भनेको त खालि जीवन र लाइफ मात्रै हुन्छ। तपाईँले कलामा त्यसलाई परिणत गर्नुभयो भने त्यो अर्को डाइमेन्सनमा गइहाल्छ। तपाईँले एकदमै रियल लाइफको मैले देखाइरहेको छु भने पनि त्यो रियल लाइफको देखाइरहेको होइन त्यो, किनकि तपाईँले त्यसलाई अर्को डाइमेन्सनमा लगिसक्नुभयो। अहिले तपाईँ र म बसिरहेको छौँ यहाँ, हामीलाई कतिको चासो दिएर हेरिरहनु भएको छ, तर उहाँले फोटो खिच्नुभयो विभिन्न एङ्गलबाट र भरे त्यो फोटो उहाँले देखाउनु भयो भने हामी अर्कै इन्ट्रेस्टबाट हेर्छौँ। यही बसिरहेको फोटोलाई अर्को अर्को एङ्गलमा खिचेको छ, अर्को अर्को लाइटमा खिचेको छ, यसो हेर्छौँ, ओहो योभन्दा यो राम्रो छ, योभन्दा यो राम्रो। किनकि यही वास्तविकतालाई चाहिँ नि फोटोग्राफीको माध्यमबाट अर्को डाइमेन्सनमा जान्छ र अर्को डाइमेन्सनमा गएपछि त्यसले आर्टको फर्म दिइ नै हाल्छ। त्यहाँ त्यो लाइफको सत्यताबाट चाहिँ कहीँ न कहीँ त्यो हटिसकेको हुन्छ। त्यस कारण साहित्य सिनेमा भनेको त्यही नै हो। साहित्य सिनेमा फेरि मनुष्य जीवनमा तपाईँले यति अर्थहीन र बेअर्थ जीवन छ, हामीले साँच्चीकै गहिराइमा गएर बुझ्यौँ भने।